Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। अनि आज चाहिँ मेरै घरबाट मैले चाहिँ स्टार्ट गरेको छु भ्लगलाई। आजको भ्लग कस्तो हुन्छ साथीहरू हेर्न सक्नुहुनेछ। के के गर्छु सबै म मेरो डेली जुन कामहरूलाई चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मेरो घर भयो साथीहरू। कसरी देखाउनु अब यहाँदेखि भयो, यहाँदेखि देखिँदैन साथीहरू मजाले। यहाँ चाहिँ यस्तै छ मेरो फुल्ली घर चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। पानी परेर बिजोग छ नि यहाँ साथीहरू, हेर्नु त। यहाँ फेरि चुना लाउनु पर्ने हुन्छ यहाँ। अनि मेरो फुलहरू पनि रोपेको सबै झरेर बिजोग भइहाल्यो। यहाँ फुल्दा फुल्दै झरेर यस्तो भइसकेको छ साथीहरू। अनि यहाँ चाहिँ फुल्न आँटेको छ मेरो फुल, हेर्न सक्नुहुनेछ। यहाँ फुल्नलाई तयारी हुँदैछ। अनि यहाँ पनि छ, यो पनि फुल्न आँटेको छ। अनि यहाँ चाहिँ फुलिसकेको छ साथीहरू। अनि यतातिर पनि छ फुलहरू भनेको। अनि यस्तै छ। धेरै डेकोरेसन गर्नुपर्ने छ यो घरको, केही पनि गरेको छैनौँ साथीहरू। कोही कोही चाहिँ बाघ दुइटा लानु न कोदालो लाने, मेरो हातमा खाली छैन। अनि हामी चाहिँ साथीहरू आज चाहिँ बिउ राख्न, कोदोको बिउ राख्न जाँदैछौँ। यता कोही कुद्दै हुनुहुन्छ तर ब्लर देखिन्छ साथीहरू। हजुर, नो धानको बिउ, कोदोको बिउ। हाम्रो गाउँमा साथीहरू दुःखको कुरा धान पनि हुँदैन, धानको भातै खानु पाइँदैन भन्नु नमिल्ने। मकै यत्रो रोपिन्छ, मकैको के पो भातै खाएको छैन। धानै धान, तर धान चाहिँ हुँदैन साथीहरू। अलैँची हेर्न सक्नुहुन्छ यतातिर। हामी चाहिँ कोदोको बिउ राख्नलाई जाँदैछौँ साथीहरू। यहाँ चाहिँ अलैँची बारी पनि छ, हेर्न सक्नुहुनेछ। अनि ऊ यहाँ पर चाहिँ मेरो घर हो। अनि यो चाहिँ मेरो कोदो, ए के पो कोदो, मकैहरू आलुहरू हो। कोला पनि मजाले फैलिँदैछ, हेर्न सक्नुहुनेछ। यसको बुङ्गाको अचार खानु चाहिँ मिठो हुन्छ है अरूभन्दा नि, तर बुङ्गा नै आएको छैन अहिले चाहिँ। यो चाहिँ यस्तो छ, यस्तो अलैँची बारी। यो के पो कालो सुन, कालो सुन यहाँ हुँदैछ। अनि यो चाहिँ मेरो मकै हो, यस्तो यस्तो छ, अस्ति भर्खरै गोडेको। अनि यहाँ चाहिँ हामीले बिउ, कोदोको बिउ राख्नुलाई तयारी बनाउनु पर्ने हुन्छ।
त्यहाँ छाप्नु मागेको छु मैले।
मम्मीलाई भन्नुभयो त, मम्मीलाई? मम्मी हुनुहुन्छ घरमा?
अँ।
यो चाहिँ के स्टाइलको नि, यहाँ चाहिँ के पो मकै पनि छर्नु पर्ने रे, यहाँ छर्दै हुनुहुन्छ हाम्रो प्रेम सरले। साथीहरू हेर्नु त, यो के हो गनेउला कि यो सर्प हो? यतादेखि कुद्छ त हौ। ओबी ओबी हो र। हामीले चाहिँ खनेर पनि छरिसक्यौँ साथीहरू, हेर्न सक्नुहुनेछ हाम्रो बिउ बिहार बारी अरे यो चाहिँ भन्नुहुन्छ। अरे यहाँदेखि उता उता पर पनि खनिसकेका छौँ अनि छरिसकेको छ पनि। अनि उ यहाँ माथिल्लोमा चाहिँ अब खन्नुपर्ने बाँकी छ, हेर्न सक्नुहुनेछ यहाँ पनि। अहिले चाहिँ यो खन्नुपर्ने हुन्छ साथीहरू।
फाइनली बिहारबारे पनि सक्यो है साथीहरू, तयार भइसकेको छ। फाइनली मेरो बिहारबारे पनि सकाएँ। अब चाहिँ अरू कामहरू गर्नुपर्ने हुन्छ साथीहरू। अनि बानी भएको छैन नि त, त्यही भएर अलिक गाह्रो गाह्रो चाहिँ हुन्छ, तर कोसिस गर्दैछु। यो बाल्यकालमा गरेको काम हो, नगरेको होइन, तर गाह्रो हुँदो रहेछ क्या। अब अहिले धेरै बानी बसिसक्यो नि त, अनि बेस बसिसकेपछि चाहिँ काम गर्नु पनि फेरि अब रिटायरमेन्ट चाहिँ गाह्रै हुन्छ। त्यही भएर यसो कोसिस गर्दैछु, अब बिस्तारै पछिको दिनहरूमा चाहिँ राम्रै काम गर्ने छु भन्ने लागेको छ, तर हेरौँ कस्तो हुन्छ। हालत बिजोग छ। हेर्न सक्नुहुनेछ आलु, यो चाहिँ तर यो माउ भइसकेको है, यो चाहिँ पकाउँदा पनि पाक्दैन, किनभने यो अस्तिको सालको रहेछ नि त। अनि मम्मीहरूले चाहिँ यहाँ उयो गर्नु भएन छ, यहाँ चाहिँ निकाल्नु भएन छ, त्यही भएर यत्रो यत्रो कति धेरै निस्किएको छ। अनि बच्चाहरू सानो फलिरहेको रहेछ बिचरा। मैले चाहिँ सबै उखालेर अनि बिउ छर्नुपर्ने हुन्छ नि त, त्यही भएर बिउ छरेँ। तर यहाँ हेर्नु त माउन यत्रो यत्रो, यहाँ चाहिँ मन्द भन्नुहुँदो रहेछ, यत्रो यत्रो निस्किरहेछ। कस्तो मिठो हुन्छ होला नि उसको सिजनमा भए चाहिँ यसको। अनि त्यही भएर त्यस्तै छ। आलुहरू पाक्दैछ, कुनै कुनै ए पाक्दैछ, फल्दैछ भनेको त। अनि यस्तै छ साथीहरू गाउँघरको कामहरू। अब चाहिँ घर लागिन्छ। यहाँको मौसम चाहिँ कहिले के हुन्छ कहिले के। अहिले चाहिँ घाम लाग्दैछ साथीहरू, एकैछिनमा फेरि पानी पनि पर्छ। अनि यस्तै छ हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर कस्तो छ? यहाँ चाहिँ मन्द मन्द घाम लाग्दैछ, आज चाहिँ पुरा घाम लाग्दैछ है घाम। यहाँ चाहिँ माथि चाहिँ हाम्रो बर्खे हो, बर्खे भनेको चाहिँ गोठ। मकै पनि ठुलो भइसक्यो, अब फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। भर्खरै गोडिसकेको फेरि दोहोऱ्याउनु त पर्ने हुँदैछ। यत्रो यत्रो कति छिटो ठुलो ठुलो भएको पनि। अब म चाहिँ घर गएर तरकारी पकाएर खाना खानुपर्ने हुन्छ साथीहरू। आजको मेरो कामहरू चाहिँ यस्तै हुँदैछ। घाम त खतरा लाग्दो। लु है, म चाहिँ साथीहरू घर आइपुगेँ। अब चाहिँ हामीले अब तरकारी पकाउँदा हामी भेट्नुपर्छ ल। मेरो लट्ठी चाहिँ यहाँ छ, हेर्न सक्नुहुनेछ। अब यो चाहिँ पकाएर खानुपर्ने हुन्छ, कस्तो मिठो हुन्छ। मैले फाइनली खाना पनि खाइसकेँ साथीहरू। अनि जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि जतिजना सब्सक्राइब गर्नु भएको छैन तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि लाइक कमेन्ट गर्नुहोला, सेयर पनि गरिदिनु होला साथीहरू। अनि यदि तपाईँहरूको पनि सब्सक्राइब गर्नु छ भने तपाईँहरूले भन्न सक्नुहुनेछ, म पनि एउटा भए पनि म सब्सक्राइब गरिदिनेछु साथीहरू। यस्तै छ आजको भ्लग चाहिँ अब यही इन्ड हुनेछ साथीहरू। अब अर्को भ्लगमा भेटौँला। बाई बाई साथीहरू।